के हो? ल यार, शिट। ल, देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार। Oh my God.
काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना, 18 जनाको मृत्यु, 1 जना घाइते। दर्शकवृन्द, आज फेरि नेपाल र नेपालीमाथि ठुलो वज्रपात परेको छ। घटना अत्यन्तै दुःखद र कारुणिक छ, अकल्पनीय छ। यो दुर्घटनामा कसैले आमा बाउ, कसैले छोराछोरी, कसैले श्रीमान श्रीमती गुमाएका छन्। छिट्टै भेट्ने आशा बोकेर प्रतीक्षा गरेर बसेका परिवारजनका लागि त्यो आशा क्षणभरमै खरानी भएको छ। हो दर्शकवृन्द, धुवासँगै वायुमा विलीन भएको छ। त्रिभुवन विमानस्थलबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परी 18 जनाको दुःखद निधन भएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेले 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। दुर्घटनामा घाइते भएका चालक मनिष शाक्यलाई उद्धार गरेर काठमाडौँ मेडिकल कलेज उपचार भइरहेको छ। दुर्घटनामा 17 जना पुरुष र 1 जना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा अमितमान महर्जन, सगर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तोष महतो, पुण्यरत्न शाही र ओमानका नागरिक आरिफ रेडा रहेका छन्। घटनामा करिब 10 वर्षीय बालकको समेत दुःखद निधन भएको छ। जलिरहेको जहाजबाट 11:34 मात्र क्याप्टेन मनिषको उद्धार गरिएको थियो। दर्शकवृन्द, काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9N AAME जहाज बुधबार बिहान करिब 11 बजेतिर दुर्घटना भएको हो। यो जहाजमा सौर्य एयरलाइन्सको उच्च व्यवस्थापन सहित कर्मचारीहरू सवार थिए। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तर पूर्वतर्फ पर्ने नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो। धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेक अफ लिएको 20 देखि 22 सेकेन्डमै जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मोडिँदै भुइँमा बजारिएको थियो। प्रवक्ता पाण्डेले मृतकहरूको शनाखत हुन बाँकी रहेको जानकारी दिँदै शवहरू त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि पठाइएको बताएका छन्। जहाज मर्मतका लागि भनेर काठमाडौँबाट पोखराका लागि उडेको खुलेको छ। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाइएको बताएका छन्। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिएका छन्। प्रत्यक्षदर्शीहरूले जहाज कन्टेनरमा ठोकिएर दुई टुक्रा भएको, आगो लागेको बताएका छन्। उनीहरूले जहाज ठोकिएपछि मानिसहरू छरिएका थिए। जहाज भुइँमा बजारिएपछि धुवाको मुस्लो उठेको र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइ छ। पेप्सी कोला क्षेत्रमा मोटर ग्यारेजमा कार्यरत कृष्ण थापाले भने 81 ड्याङ्ग आवाज आयो अनि माथिबाट कन्टेनर लड्यो, भित्तोमा प्लेन ठोकिएर तल चौरमा बजारियो। त्यो घटना भएको 15 देखि 20 सेकेन्डभित्रै विमानस्थल तारबार गरिएको ठाउँसम्म पुगेर हेरेको बताउने थापाले पहिले धुवा उठेको र पछि आगो लागेको बताए। डाँडा माथितिर तुरुन्तै दमकल र एम्बुलेन्स आएर उद्धार गरे पनि त्योभन्दा तलतिर भने ढिलो मात्रै उद्धार भएको उनको भनाइ छ। यतातिर दमकल घुमेर आउने क्रममा अलि ढिलै भयो उनले भने। प्लेन जलेर ध्वस्त भइसकेपछि मात्रै दमकल आएको उनीहरूको भनाइ छ। यो जहाजले करिब 21 वर्ष 4 महिना उडान सेवा प्रदान गरिसकेको खुलेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो भने सौर्य एयरलाइनमा करिब 6 वर्षदेखि सेवा दिइरहेको थियो। जहाज दुर्घटनापछि गृहमन्त्री रमेश लेखक पनि निरीक्षणका लागि विमानस्थल पुगेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगेका थिए। विमान दुर्घटनास्थल अवलोकनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणको उद्धार समन्वय केन्द्रमा ब्रिफिङ लिएका हुन्। प्रधानमन्त्री ओलीले घटना ज्यादै दुःखद, हृदय विदारक र अकल्पनीय भएको बताउँदै दुःख समेत व्यक्त गरेका छन्। त्यसैगरी जहाज दुर्घटनामा मृतक 18 जनाको बुधबार नै पोस्टमार्टम हुने भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा संलग्न सबै प्राविधिक जनशक्तिलाई अस्पताल आउन खबर गरिएको छ। मृतकका आफन्त र सौर्य एयरलाइन्सका प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु गर्ने अस्पतालका एक अधिकारीले जानकारी दिएका छन्। फिङ्गरप्रिन्ट टोली, डिएनए टोलीलाई सबैलाई खबर गरिएको र सबै टोली आएपछि र एयरलाइन्सको प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु गर्छौँ उनले भने। यो सबै तयारी गर्दा 2 घन्टा लाग्छ। सबै शवको पोस्टमार्टम गरेर 3 दिनपछि मात्र आफन्तलाई शव जिम्मा लगाउन सकिने उनले बताए। यसै क्रममा प्रधानमन्त्री केपी ओलीले बुधबार अपराह्न 5 बजेका लागि मन्त्री परिषदको आकस्मिक बैठक डाकेका छन्। बुधबार बिहान सौर्य एयरलाइन्सको जहाज पूर्ण परीक्षणका लागि पोखरा लगिने क्रममा भएको दुर्घटनाबारे सम्पूर्ण जानकारी तथा छानबिन प्रक्रियाका लागि प्रधानमन्त्रीले बैठक डाकेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुर्घटनापछिको तीव्र उद्धार, राहत लगायत विभिन्न विषयमा निर्णय हुनेछन्। साथै एक आयोग बनाउने तयारी समेत रहेको जनाएको छ।
करिबन 10 मिटरको माथि थियो होला कि प्लेन र आकाश। त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि के त्यति उड्दै थियो होला, त्यहाँ आगोको झिल्का देखिसकेको थियो। कम्तीमा दुई तिनवटा के अरे दुई तिनवटा अलि बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलिक छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि भन्ने मेरो हामीलाई
जस्तो कति बजीतिर चाहिँ यहाँले देख्नुभयो के?
समथिङ झ्याप्पै एक्सिडेन्ट हुन समथिङ 11 बजेको आसपासमा यो घटना भएको। 11को आसपास भने मैले म भित्र त्यही छु, अब घडी हेर्न लागि होइन। झ्याप्पै आगो बलिहाले पछाडि हामी पनि त्यो भित्रको मान्छे छौँ, छनलाई छौँ भएर पनि केही पनि ढोका लाग्छ, हामी सहयोग जान सक्ने अवस्था छैन त्यहाँ। र अब यो सबै प्राविधिक कुराहरू पनि होला, सबैलाई खोल्न नमिल्ने। र उडेको जस्तो ठ्याप्प देख्ने बेलामा मेरो अनुमान फेरि गलत पनि होला, भर्खर उडेर करिबन 10 मिटरको माथि थियो होला कि प्लेन र आकाश। त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि के त्यति उड्दै थियो होला, त्यहाँ आगोको झिल्का देखिसकेको थियो। त्यस्तो भएको थियो होइन, माथि ठोकिएर सायद अनियन्त्रित भयो कि के भयो, कतै यसो सायद ठोकियो के भयो, सबै डिटेलली हेरेर त बसेको थिएन।
उड्दा उड्दै माथि नै आकाशको झिल्को देखियो।
झ्याप्प आवाज आए पछाडि फर्किँदाखेरि करिबन 10-15 मिटरको माथि थियो होला कि आकाशको भन्ने मेरो अनुमानको कुरा रह्यो। र मैले झ्याप्प प्लेनमा आकाश त्यस्तो माथि धेरै पनि होइन कि तल एकदम 10-15 मिटर जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन। अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई त के हो के हो भन्ने पनि भयो। एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कोहीले कोहीले होइन आउँदै गरेको प्लेन हो भन्ने किसिमको भित्र एउटा भनौँ न गाई गुई चल्यो, अन्दाजको कुरा चल्यो। तर पनि त्यो आगो देखिने बेलामा करिबन 10 मिटर जस्तो अन्दाजको कुरा त भयो, 10 मिटर माथि जमिनदेखि माथि थियो जस्तो देखिन्छ होइन। त्यो घटना घटिसके पछाडि रेस्क्यु चाहिँ अलिकति किन ढिलो भयो यो केन्द्रमा पनि भन्ने किसिमको कुराले चाहिँ मन एकदम बेसरी चिमोट्यो क्या।
हजुरको शुभ नाम
मेरो नाम सुभाष पराजुली।
फेरि भनिदिनु त, नाम भनिदिनु त।
अब भित्र नाम त मैले सुभाष पराजुली।
तपाईँको नाम भन्नु।
म नेपालगञ्ज जाँदै थिएँ, मेरो सिपिएलको 11:30 बजीको फ्लाइट थियो। बोर्डिङ पास लिएर भित्र बसिरहेको थियौँ हामी वेटिङमा। त्यही बिचमा यस्तो घटना घटिहाले पछाडि अब आजलाई त प्लेन क्यान्सलै भयो।